हेलो एभ्रिवान, अब ढिलो नगरी हामी नयाँ च्याप्टर सुरु गरौँ। च्याप्टरको नेम रहेको छ इलेक्ट्रिक सर्किट मेसिनको chapter 2 transient analysis in RLC circuit by classical method भनेर भन्दो रहेछ है। कहिले कसो यो क्लासिकल मेथडलाई हामीले डिरेक्ट सोलुसन पनि भन्ने चलन छ है त। सो ढिलो नगरी हामी यसको पहिला कोर्स कन्टेन्ट के छ त्यो हेरौँ अनि अगाडि बढौँ है त। सिलेबस अनुसार हेर्दाखेरि अलिकति इन्ट्रोडक्सनको पार्ट आउँदो रहेछ अनि first order differential equation with constant कोएफिसिएन्टहरूको कुरा, then higher order homogeneous and non homogeneous differential इक्वेसनहरूको कुरा आउँछ। त्यसपछि नन होमोजिनियस आएपछि particular integral by method of undetermined coefficient use गरेर हामीले सोलुसन फाइन्ड आउट गर्छौँ। कुन कुनमा त अब थ्री फोर टाइप्सको हाम्रो हुन्छ सर्किट डायग्राम है। हुन त मल्टिपल डायग्राम्स हुन्छन्, जसमध्ये फर इक्जाम्पल एउटा आरएल सर्किट हुँदो रहेछ, आरसी सर्किट हुँदो रहेछ। भन्नाले कि त आइदर एउटा इन्डक्टर मात्र कि त क्यापेसिटर मात्र, एउटा मात्र इनर्जी स्टोरिङ एलिमेन्ट भएको केस है। एउटा मात्र इनर्जी स्टोरिङ भएको केसमा चाहिँ नि हाम्रो त्यसले दिने भनेको फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन दिन्छ है। त्यो त्यसपछि सिरिज आरएलसी एन्ड अर्को कस्तो हुन्छ त प्यारेलल आरएलसी सर्किट हुन्छ। यसबाट बन्न सक्ने कम्बिनेसन मल्टिपल्स कम्बिनेसन हुनसक्छ सर्किटको। अनि त्यसपछि यहाँनिर एक्साइटेसनको पार्ट देखिराख्नु भएको छ होला नि। सो अब यो एक्साइटेसन भनेको के त? एक्साइटेसन भनेको जस्ट के त इनपुट के छ भन्ने कुरा। कुनै बेला डिसी इनपुट होला, कुनै बेला एक्सपोनेन्सियल इनपुट होला, कुनै बेला साइनोसोइडल इनपुट होला। तिनीहरूको केसमा कस्तो कस्तो आउटपुटहरू आउँछ, कस्तो कस्तो सोलुसन आउँछ भन्ने पार्ट हेर्ने हामीले यो च्याप्टरमा हेर्छौँ है। सो अलिकति सम्झिनु पर्ने पार्ट के को त इनिसियल कन्डिसनको हामीले अलिअलि कन्सेप्ट सम्झिनुपर्छ। इनिसियल कन्डिसनमा फर्स्ट स्टेप हाम्रो के हुन्थ्यो, टी इक्वल्स टु 0 माइनसमा हुन्थ्यो, then T equals to कहाँ जान्थ्यो 0 प्लसमा, and finally T greater than 0मा गएर हामीले त्यो डिफ्रेन्सियल पार्टहरू निकाल्ने गर्थ्यौँ। बट यो च्याप्टरमा क्लासिकल मेथड भन्नु अथवा डिरेक्ट सोलुसन भन्नु, यसमा फर्स्ट हामी टी ग्रेटर देन 0मा जान्छौँ, डिफ्रेन्सियल इक्वेसन निकाल्छौँ, सोलुसन निकाल्छौँ, put t equals to 0 plus गर्छौँ, के अरे put t equals to 0 plus गर्छौँ, then बल्ल t equals to 0 minus अनि टी इक्वल्स टु 0 प्लसमा गएर त्यो भ्यालुहरू ल्याएर त्यो आएको भ्यालुलाई गिभन कन्डिसनमा लगेर फिट गर्ने गर्छौँ है त। ल, यसमा हामीलाई अब इम्पोर्टेन्ट के के हुन्छ अलिकति त्यो लिस्ट आउट गरौँ है त। सुरुमै त हामीले के निकाल्न जान्नुपर्छ त भन्दाखेरि डिफ्रेन्सियल इक्वेसन निकाल्न जान्नुपर्छ। यो कस्तो कस्तो हुनसक्छ त, एउटा होमोजेनियस हुनसक्छ, अर्को नन होमोजेनियस पनि हुनसक्छ। होमोजेनियस भन्नु भनेको कस्तो त इक्वल्स टु 0 टाइपमा हुन्छ नि, जस्तै डिफ्रेन्सियल पार्ट भनेपछि हाम्रो d by dx छ, कुन त function y plus py equals to 0 टाइपको फङ्सन भइदियो भने हाम्रो होमोजेनियस हुन गयो म्याथमा पढेको हिसाबले। त्यस्तै dy by dx plus py equals to q, यहाँ कुनै भ्यालु आइदियो, त्यो भन्नु भनेको हाम्रो नन होमोजेनियस हुन जान्छ। यो त म्याथको कन्सेप्टमा राखिन्थ्यो, वाइ र एक्सको टर्ममा राखिन्थ्यो, बट इलेक्ट्रिक सर्किटको टर्ममा हाम्रो के हुन्छ त टाइमको रेस्पेक्टमा हुने कुरा हुन्छ। अनि के त कहिले कसो करेन्ट हुनसक्छ, कहिले कसो भोल्टेज हुनसक्छ, कहिले कसो चार्ज हुनसक्छ। सो हाम्रो इक्वेसन इन केस करेन्ट छ अफ इन्डक्टरको छ भने DIL by dt plus PIL equals to 0 अथवा क्यू 0 भयो भने होमोजिनियस एन्ड क्यू भयो भने के त नन होमोजिनियस। यस्तो टाइप्सको कुराहरू डिस्कस गर्छौँ हामीले। भन्नाले हामीले के त डिफ्रेन्सियल इक्वेसन निकाल्नु पर्दो रहेछ फर्स्ट स्टेप। Then त्यसपछि हामीले के गर्नुपर्छ त अर्डर कति हो निकाल्न जान्नु पर्यो, order of the differential equation. मैले अघि भने एउटा मात्र आइदर इन्डक्टर अर क्यापेसिटर मात्र, एउटा मात्र इनर्जी स्टोरिङ एलिमेन्ट छ भने फर्स्ट अर्डर दिन्छ त्यसले। त्यस्तै दुईवटा इनर्जी स्टोरिङ एलिमेन्ट छ भने त्यसले हामीलाई दिने गर्छ सेकेन्ड अर्डर। त्यस्तै अब डिफ्रेन्ट टाइपको कम्बिनेसनहरू आउन जान्छ है त। अनि यति जानिसकेपछि अब लास्ट पार्ट भनेको हामीले complementary function and particular integral यिनीहरू छुट्याउन सक्नुपर्छ। कम्प्लिमेन्ट्री फङ्सनलाई सिएफ पनि भन्छौँ, पर्टिकुलर इन्टिग्रललाई पिआई भन्छौँ। यो त भयो हाम्रो म्याथको कन्सेप्टले। अब हाम्रो सर्किट थ्योरीको, नेटवर्क थ्योरमको कन्सेप्टले के भन्छ त? यो कम्प्लिमेन्ट्री फङ्सनलाई हामीले फोर्स फ्री रेस्पोन्स पनि भन्छौँ। के भन्छौँ रे? फोर्स फ्री रेस्पोन्स भन्छौँ, अथवा त्यसलाई हामीले नेचुरल रेस्पोन्स पनि भन्ने गर्छौँ। नेचुरल रेस्पोन्स, त्यसलाई करेन्टको टर्ममा लेख्दाखेरि आइएन, सबस्क्रिप्टमा एन लेख्ने चलन हुन्छ। त्यस्तै पर्टिकुलर इन्टिग्रल म्याथको टर्ममा लेख्ने चलन हुन्छ। सर्किट थ्योरीमा हामीले यसलाई पिआई भनेको फोर्स्ड रेस्पोन्स भन्छौँ। फोर्स्ड रेस्पोन्स जसलाई हामीले आइएफले पनि डिनोट गर्छौँ। सो म्याथको टर्ममा हामीले के लेख्थ्यौँ त? सोलुसन है। सपोज यहाँनिर हाम्रो मैले एउटा डिफ्रेन्सियल इक्वेसन लेखेँ, di by dt plus PI equals to suppose Q भन्ने हाम्रो डिफ्रेन्सियल इक्वेसन थियो भने यसको सोल्युसन आईले दिन्थ्यो, that is CF plus पिआईले दिन्थ्यो नि म्याथको टर्ममा। अब हामी सर्किट थ्योरीको टर्ममा यही सिएफ प्लस पिआई लेखे पनि हुन्छ, बट अब हाम्रो बानी चाहिँ के त आइएन प्लस IF लेख्ने चलन पनि बढ्छ है। अब कुनै बुकमा आइएन प्लस IF देख्नु र कुनै बुकमा सिएफ प्लस पिआई देख्नु भनेपछि त्यसमा कन्फ्युज चाहिँ नहुने। कुरो बुझिन्छ यहाँसम्म? यसैलाई अलिकति अब थ्योरीमा अलिकति राम्रो बुझ्ने हिसाबले लेखौँ। के त स्टेप्स अथवा हाम्रो के त procedure to be applied for solving any circuit, solving any circuit कुनमा त हाम्रो यही क्लासिकल मेथड भन्नु अथवा डिरेक्ट सोल्युसन भन्नु त्यसको लागि है त। So first step is to apply KVL अथवा केसिएल, अप्लाई केभिएल अथवा केसिएल फर कहाँ त टी ग्रेटर देन जिरोमा इन the circuit. सर्किटको टी ग्रेटर देन जिरोमा आइदर केभिएल अथवा केसिएल पहिला नै अप्लाई गरे जस्तै अप्लाई गर्ने। अनि यहाँ चाहिँ के बिर्सिनु भएन त भन्दा remember VI relationship of the circuit elements. Circuit elements भन्नाले रेजिस्टरको कस्तो हुन्छ भिआई रिलेसन, इन्डक्टरको कस्तो हुन्छ, क्यापेसिटरको कस्तो हुन्छ। त्यसपछि सेकेन्ड स्टेप के हो त? After the application of KVL or KCL, KVL or KCL, we will get the differential equation, the differential equation. So अब त्यसलाई के गर्ने त? Solve the differential equation by direct solution method, by direct solution method to obtain the value of the responses, value of the responses. यहाँसम्म ठिक छ। के अरे फर्स्ट स्टेप केभिएल केसिएल लगाउने, त्यसपछि केभिएल केसिएल अप्लाई गरिसकेपछि डिफरेन्सियल इक्वेसन भेट्छौँ अनि त्यसलाई के गर्ने त हामीले सल्भ गर्ने। यहाँसम्म ठिक छ। अब डिफरेन्सियल इक्वेसनको बारेमा खासै मैले भन्नु त पर्दैन, तर पनि अलिकति लेखिदिएँ मात्र। डिफरेन्सियल इक्वेसन के हुँदो रहेछ त भन्दा फर्स्ट स्टेपले के भन्यो, for study of any circuit in transient analysis it is necessary to be familiar with the mathematical concept of differential equation and their solution. Differential equation हामीले के हो कस्तो हो जान्नै पर्दो हुने रहेछ for transient analysis, and the order of differential equation represents the higher derivative involved and is equal to the number of energy storing elements. अगाडि हामीले भनिसके जस्तै जतिवटा एनर्जी स्टोरिङ एलिमेन्ट त्यति नै अर्डर हाम्रो डिफरेन्सियल इक्वेसनको। यहाँसम्म ठिक छ।
यसो सर्किट एलिमेन्ट्री कस्तो हुन्छ तिनीहरू पनि एकचोटि लिएर हेरिहालौँ है त। जस्तै मैले फर्स्ट अर्डरको भनेर भन्दैछु नि, फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन आउँछ कहाँबाट भन्ने भनेको रे, आइदर त्यो सर्किटमा आइदर एउटा इन्डक्टर छ अर क्यापेसिटर छ, एउटा मात्र एलिमेन्ट छ भन्ने भन्नाले अब मेरो सिरिजमा पनि हुन सक्यो। Suppose initially switch is open, यहाँ मैले रेजिस्टर राखेँ, त्यससँग सिरिजमा इन्डक्टर राखेँ एन्ड सप्लाई भोल्टेज अहिलेको लागि हाम्रो डिसी एक्साइटेसन नै छ, यो इनपुट राखेँ। Suppose this is I zero minus current flow हुँदैछ। यो पनि यसले यो सर्किटले दिने पनि फर्स्ट अर्डर हो। त्यस्तै अब रेजिस्टरसँग मैले इन्डक्टर सिरिजमा नराखेर क्यापेसिटर राखेँ एन्ड सप्लाई भोल्टेज डिसी नै दिएँ, भी नट दिएँ। This is our I zero minus, this is resistor 2 भनौँ सपोज यसलाई। This is also first order. यसले दिने डिफरेन्सियल इक्वेसन कस्तो हुन्छ त? First order. त्यस्तै सिरिज मात्र नभएर हाम्रो प्यारलल पनि हुन सक्यो। Resistor, this suppose this is resistor and यहाँनिर इन्डक्टर छ। त्यसपछि इनर्जाइज डिएनर्जाइजको कुराहरू आउला। यो त भयो, यो माथिको के भयो त? डिइनर्जाइज छ। This is also de-energized capacitor, but energized inductor हुन सक्छ कि सक्दैन होला? सपोज यहाँ रेजिस्टर राखेँ मैले, यता सिरिजमा मैले इन्डक्टर राखेँ, यहाँ is supply voltage V naught, अनि यहाँनिर एउटा मैले स्विच राखेँ। यो कन्डिसनमा इन्डक्टर के हो त? इनर्जाइज हुन्छ। यस्तो सबै इनर्जाइज डिएनर्जाइजमा के के हुन्छ पछि फर्दर त हामी डिस्कस गरि नै हाल्छौँ। अहिलेको लागि जस्ट कहाँबाट कस्तो आउँछ भन्ने कुरा मात्र अलिकति डिस्कस गर्न खोजेको। अनि त्यस्तै दुईवटा, if there are two energy storing elements, then कुन अर्डरको बन्छ त? सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन आउँछ। सपोज यहाँनिर मैले के राखेँ त? रेजिस्टर राखेँ, मेबी यहाँनिर स्विच मैले राख्न सकेँ, here is inductor, sorry inductor and here is के त? क्यापासिटर। यता इन्डक्टर यता क्यापासिटर मैले राखिदिएँ। अहिलेको लागि पनि मैले डिसी नै एक्साइटेसन दिएँ, डिसी नै इनपुट दिएँ। यतिसम्म ठिक छ। अब यसले दिने भनेको सेकेन्ड अर्डर दिन्छ, सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन। अनि पछि यो यसको प्र्याक्टिकल युज चाहिँ कहाँ हुन्छ त भन्दाखेरि this RLC circuit can be used as filters. कस्तो त? फिल्टर। फिल्टर भन्नाले कस्तो? पानीको फिल्टर हो त? होइन, अभियसली not signal filter है। वान टाइप भनेको हाम्रो के हुन्छ त? ब्यान्ड पास फिल्टर हुन्छ। अर्को हुन्छ हाम्रो band stop filter, त्यस्तै low pass filter, high pass filter, low pass filter, high pass filter. यिनीहरू फिल्टर डिजाइन गर्ने बेलामा हामीले यो आरएलसी सर्किट युज गर्छौँ। हाम्रो electric circuit theory, electric circuit मेसिनकै च्याप्टरमा पनि छ, च्याप्टर 4-5 तिर होला I guess. अनि पछि फोर्थ फिफ्थ सेमेस्टरतिर गएपछि एउटा सब्जेक्टै छ फिल्टर डिजाइन भन्ने सब्जेक्ट, त्यहाँ पनि हामीले एकदम डिटेल्समा पढ्नुपर्ने हुन्छ है त। पुरै यो ब्यान्ड पास फिल्टर कस्तो हो, ब्यान्ड स्टप फिल्टर भनेको कस्तो हो, लो पास फिल्टर भनेको कस्तो हो, हाई पास फिल्टर भनेको कस्तो हो, यो सबै हामीले पढ्नुपर्छ है त। त्यस्तै tuning application, for instance first is an example of के त? Band pass filter. यो चाहिँ के हो त? Example of band pass filter. यतिदेखि यति ब्यान्डसम्मको, जस्तै मेरो 750 हर्जदेखि मैले 1500 हर्जसँग यतिदेखि यतिसम्म यति फ्रिक्वेन्सीमा भएको सिग्नलहरू चाहिँ मैले पास गर्छु भन्नु भनेको के त? हाम्रो ब्यान्ड पासले दिन्छ। यसैलाई रोक्छु भन्यो भने त्यो ब्यान्ड स्टप फिल्टरको काम हुन्छ। लो पास फिल्टर भन्नु भनेको ल सपोज 750 हर्जभन्दा सानो फ्रिक्वेन्सीहरूलाई मात्र मैले पास हुन दिन्छु भन्नु, that is low pass filter. High pass filter भनेको के त? समथिङ थ्रेसोल्डभन्दा ग्रेटर भ्यालुको सिग्नलहरूलाई मात्र मैले पास हुन दिन्छु भन्नु भनेको के त? हाई पास फिल्टरहरू हुन्छ। ट्युनिङ एप्लिकेसनहरूमा हाम्रो यो सबै कुराहरू युज हुँदो रहेछ है त।